Hello, hi and namaste. Welcome to my YouTube channel The Key of Success, सफलताको चाबी। जुन मान्छेले जीवनमा कहिल्यै गल्ती गरेको छैन, उसले जीवनमा कहिल्यै कुनै नयाँ काम गर्ने कोसिस नै गरेको छैन भनेर विश्व प्रसिद्ध वैज्ञानिक, महान मानव तथा भौतिक शास्त्री, मानव इतिहासकै सबैभन्दा बुद्धिमानी व्यक्ति अल्बर्ट आइन्स्टाइनले भन्नुभएको छ। आज उहाँकै सफलताको जीवनीलाई लिएर हजुरहरू समक्ष उपस्थित भइरहेको छु। 4 वर्षको उमेरसम्म पनि राम्रो बोली नफुटेका, सुस्त मन्द बुद्धिका भनिएका बालक कसरी इतिहास रच्दै प्रसिद्ध वैज्ञानिक अनि भौतिक शास्त्री बन्न पुगे त? अब लागौं प्रसङ्गतर्फ। अल्बर्ट आइन्स्टाइनको जन्म मार्च 14 1879मा जर्मनको युम भन्ने सहरमा भएको थियो। उनका बाबुको नाम हर्मन आइन्स्टाइन अनि आमाको नाम पाउलिन आइन्स्टाइन थियो। जब अल्बर्ट आइन्स्टाइनको जन्म भयो, उनको शारीरिक बनावटको हिसाबले उनको टाउको निकै ठुलो थियो। उनी बाल्यकालदेखि नै अन्य बच्चाहरूभन्दा फरक स्वभावका थिए। उनको बोली 4 वर्षको भएपछि मात्र फुटेको थियो। उनी 9 वर्षका हुँदासम्म पनि प्रष्ट बोल्न सक्दैनथिए, जसका कारण उनका आमा बाबु पनि उनको भविष्यलाई सोचेर चिन्तित हुने गर्दथे। उनी आफ्ना साथीहरूसँग खेल्न पनि मन पराउँदैनथिए। उनलाई हरेक आइतबार उनका बाबुले घुमाउनको लागि एकान्त अनि शान्त एरियामा लाने गर्दथे। उनलाई त्यहाँ बसेर बोट वृक्ष अनि ब्रह्माण्डको बारेमा एकाग्र भएर सोच्न असाध्यै मन पर्दथ्यो। उनलाई स्कुलमा गएर पढ्न एउटा जेल जस्तै लाग्ने गर्दथ्यो। स्कुलमा शिक्षकले सिकाएका कुराहरूलाई उनी ध्यानपूर्वक सुन्दैनथिए। उनलाई शिक्षकहरूको भनाइ र सिकाइप्रति विश्वास नै लाग्दैनथ्यो अनि रुचि पनि हुँदैनथ्यो। उनी आफ्ना शिक्षकहरूलाई नचाहिने क्रस क्वेसनहरू मात्र सोधेर दिक्क लगाउने गर्दथे। उनलाई स्कुलमा धेरै पटक यातना पनि दिइएको थियो। उनलाई पटक पटक मन्दबुद्धिका बालक भन्ने गरिन्थ्यो। उनलाई त्यसो भन्दा उनी सोच्ने गर्दथे, मेरो अहिलेसम्म पनि दिमागको विकास किन नभएको होला? एक दिन उनले आफ्ना शिक्षकलाई सोधे, सर, म आफ्नो बुद्धिको विकास कसरी गर्न सक्छु? शिक्षकले जवाब दिए, अभ्यास नै सफलताको मूल मन्त्र हो। त्यसपछि उनले सोचे, म अभ्यासकै कारण एक दिन संसारलाई चिनाउनेछु। उनले संकल्प लिए र उनले स्कुलमा पनि म्याथ र फिजिक्समा अत्यन्तै राम्रो अङ्क ल्याएर स्कुलमा पनि प्रभाव छोड्न सफल भएका थिए। त्यसपछि समय सँगसँगै उनी थुप्रै अद्भुत खोज र अनुसन्धान गर्दै गए। उनले सापेक्षतावादको सिद्धान्त, द्रव्यमान ऊर्जा, शक्तिको प्रख्यात सूत्र E = mc2 र क्वान्टम यन्त्र जस्ता थुप्रै कुराहरूले विज्ञान जगतमा एक तहल्का नै मचाएका थिए। आज हामी घरमा नै बसेर इन्टरनेटको प्रयोग गरिरहेका छौँ। यसमा पनि आइन्स्टाइनको महत्त्वपूर्ण योगदान रहेको छ। आइन्स्टाइन कुनै पनि रिसर्चको बारेमा सोचेर दिमागमा नै पुरा प्लान तयार गर्ने गर्दथे। आइन्स्टाइनको विवाह सन् 1903मा मिलेवा मारिकसँग भएको थियो। त्यसको एक वर्ष पछाडि पहिलो छोरा हेन्स अल्बर्टको र सन् 1910मा दोस्रा छोरा अडबार्टको जन्म भएको थियो। उनीहरूबाट एक छोरीको पनि जन्म भएको थियो। आइन्स्टाइनले सन् 1905मा शक्तिको प्रख्यात सूत्र E = mc2 को व्याख्या गरेर PhD को उपाधि पनि प्राप्त गरेका थिए। उनले सापेक्षतावादको सिद्धान्त भन्नाले एक वस्तुको गतिले अर्को वस्तुको गतिमा देखिने असर हो भन्ने कुरा प्रतिपादन गरेका थिए। उनले फेरि सन् 1906मा क्वान्टाइन यन्त्रको व्याख्या गरेर विज्ञान जगतमा तहल्का मचाएका थिए। उनी ज्युरिच विश्वविद्यालयका सहायक प्रोफेसरमा पनि नियुक्ति भएका थिए। त्यति बेलासम्ममा उनको चारैतिर चर्चा परिचर्चा चल्न थालिसकेको थियो। सन् 1909सम्ममा उनी निकै ख्याति प्राप्त भइसकेका थिए। उनका भाषण सुन्नका लागि मानिसहरू ललायत हुने गर्दथे। अन्य वैज्ञानिकहरू पनि उनका भनाइहरूप्रति प्रभावित भइरहेका थिए। सापेक्षतावादको सिद्धान्तले उनलाई विश्वमा नै प्रख्यात बनायो। त्यसपछि उनलाई भेट्नको लागि हजारौं मानिसहरू र पत्रकारहरूको घुइँचो नै लाग्ने गर्दथ्यो। मानिसहरू उनलाई भेट्न र देख्न पाउँदा उत्साहित अनि हर्षित हुने गर्दथे। सन् 1914मा ज्युरिक छोडेर बर्लिनतिर लागे। बर्लिनमै बस्ने कुरामा उनकी श्रीमतीसँग कुरा नमिलेर मनमुटाव बढेपछि सन् 1919मा आइन्स्टाइन र उनकी श्रीमती मिलेवा मारिक बीच सम्बन्ध विच्छेद हुन पुग्यो। मिलेवा आफ्ना सन्तानहरूसहित बर्लिनबाट ज्युरिक गएकी थिइन्। आइन्स्टाइनले दोस्रो विवाह आफ्नै मामाकी छोरी एलिसासँग गर्न पुगे। उनी मानव जातिको कल्याण चाहन्थे। उनले पहिलो विश्वयुद्ध शान्तिका लागि अपिल पनि गरेका थिए। उनी आफ्नो अनुसन्धान कार्यमा निरन्तर लागि नै रहे। उनले अन्तरिक्ष वर्गाकारको छ र प्रकाश त्यो वर्गको बाटो भएर हिँड्छ भन्ने नयाँ अनुसन्धान सार्वजनिक पनि गरेका थिए। जुन उनको त्यो नयाँ अनुसन्धान सन् 1919मा सही साबित हुन पुगेको थियो। उनले सन् 1921मा नोबेल पुरस्कार पनि पाएका थिए। उनले लगभग अमेरिकन डलर 32,000 जति पाएका थिए। उनी अत्यन्तै शान्त, सरल र उदार भाव हृदयका भएकाले आइन्स्टाइनले आफूले पाएको पुरस्कार स्वरूपको रकमलाई सम्बन्ध विच्छेद भएकी जेठी श्रीमतीलाई पठाइदिएका थिए। दोस्रो विश्वयुद्ध समाप्त हुने बित्तिकै आणविक शक्तिको विरोधमा निशस्त्रीकरणको अभियानमा पनि लागेका थिए। फेरि अर्को विश्वयुद्ध नहुनका लागि उनले संयुक्त राष्ट्र सङ्घलाई अनुरोध पनि गरेका थिए। सन् 1952मा उनलाई इजरायलका राष्ट्रपति बन्नका लागि निमन्त्रणा पनि गरिएको थियो, तर उनले आफ्नो क्षेत्र राजनीतिक नभएकोले राष्ट्रपतिको निमन्त्रणालाई अस्वीकार गरेका थिए। उनले जीवनको अन्तिम समयसम्म एकीकृत क्षेत्र सिद्धान्तको खोजमा लागि नै रहेका थिए, तर यो खोज पूरा हुन नपाउँदै दुर्भाग्यवश अमेरिकाको पिस्टनमा सन् 1955मा दुखद निधन हुन पुग्यो। एक मन्दबुद्धि भएका बालक मेहनत, हिम्मत, साहस, अभ्यास र लगनशीलताकै कारण महान वैज्ञानिक अनि शताब्दीकै महान पुरुष बन्न पुगे। हजुरहरूले अहिलेसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई राम्रो लागेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। हस्त नमस्ते।